किन भयो, कसको कारणले भयो, किन भइरहेको छ, यस्ता जिज्ञासा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा छ। किन भइरहेको छ, अब के पायौँ, के भया थियो, यस्ता यस्तै प्रश्नहरू हेर्नुहोस्। अब भारतमा त 1947 मा आजादी मिलेकै हो, पुर्तगाली हुँदै यो त्यहाँ चाहिँ मुगल पुर्तगाली हुँदै अङ्ग्रेजबाटै 47 मा आजादी पाएर संविधान निर्माण भएर अहिले कार्यान्वयनको पक्षमा छ। सन् 2000 अहिले 24 हो होइन, 25। चाइनामा पनि 49 मा त्यहाँ चाहिँ जे जस्तो भए पनि जारशाहीको अन्त्य हुँदै जनगणतन्त्र गऱ्यौँ भन्ने भयो त्यहाँ। यहाँ हाम्रो साथसाथ कन्स्टिट्युसनहरू चाहिँ बदलिसके। अब हर 10-10 वर्ष 20-20 वर्षमा ठुलो चाहिँ यहाँ चाहिँ केही न केही चाहिँ उथलपुथल हुँदैछ। त्यस कारणले यो पनि समस्या छ। हामीले आत्मनिर्भर बन्नु जरुरी छ। यो सम्पूर्ण सनातनीहरूको चाहिँ एउटा आफ्नो धर्म, संस्कृति, पहिचान, राष्ट्र राष्ट्रियताका विषयमा हामी अल्झिएरै यो अवस्था सिर्जित हो। साना मुलुकहरू छन्, ती मुलुकहरू ठुला ठुला छिमेकी शक्ति सम्पन्न राष्ट्रको बिचमा छन्, युरोपतिर पनि होइन, एसिया, युरोप, अफ्रिकामै पनि। हामी पनि भारत र चीनको बिचमा छौँ, शक्ति सम्पन्न राष्ट्रको बिचमा छौँ। हामीले त प्रयोग गरेर अर्थतन्त्र माथि उकास्नु थियो, संविधानलाई संस्थागत अगाडि बढाउनु थियो, यहाँको चाहिँ जिडिपी बढाउनेदेखि लिएर यहाँको चाहिँ धर्म पर्यटन प्रचार प्रसार गरेर अहिले त यो प्रति व्यक्ति आय कति हुनुपर्ने, यहाँ निर्यात दर कति हुनुपर्ने, यो चाहिँ जो चाहिँ वैदेशिक ऋण हुनै नपर्ने, यहाँका करहरूका विभिन्न यी जति पनि ट्याक्सहरू छन् आम चाहिँ जनतामा लादिएका ती हुनै नपर्ने, शिक्षा सशुल्क निशुल्क हुनुपर्ने थियो। विडम्बना यस्तो भयो। किन भयो भनेपछि त्यसमा हामी चिन्तित छौँ। अब त्यो चिन्तालाई दूर गर्न पनि हामीले मनन चिन्तन गर्नुपर्दछ। एकअर्कालाई दोष रोपण गर्नुभन्दा पनि आफ्नो चाहिँ आफ्ना इन्द्रियहरूलाई सही ठाउँमा ल्याएर, यी जो 5 ज्ञानेन्द्रिय, 5 कर्मीय, बाँकी यी 4वटा चाहिँ मन, बुद्धि, चित्त र अभिमान, यी 14 इन्द्रियहरूलाई यदि चाहिँ हामीले बसमा ल्याउन सक्यौँ भने श्रेष्ठ राजनीतिक मानव, श्रेष्ठ धर्मगुरु, श्रेष्ठ महिला, श्रेष्ठ परिवार, श्रेष्ठ शिक्षक, श्रेष्ठ बाल, जो पनि यस किसिमले अगाडि बढिया अवस्था छ। त्यसकारणले अब चाहिँ विकास होस्, स्थिरता होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यो सम्पूर्ण सहमतिमा, यो सम्पूर्ण तह तबका, वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैको चाहिँ आम सहमतिमा यी सब कुराहरू अगाडि बढाउन्, विकास पाओस् मुलुकले, देशले जितोस् भन्ने पनि अब यो चाहिँ पछिल्लो यो जो परिवर्तनबाट पनि हामीले त्यो निकास पाएका छौँ। अब त्यो निकासबाटै यो चाहिँ जो चाहिँ छ सनातनीहरूको बहुसङ्ख्यक जनसङ्ख्या, यो 94-98% किराँतहरू, सिख, बौद्धदेखि लिएर हामी मूर्ति पूजकहरू, प्रकृति पूजकहरू चाहिँ छन्, जो चाहिँ यी सबैको मुलुक भएको हुँदा त्यतातर्फ अहिले ढल्केको महसुस भइरहेछ र स्थायी रूपले अगाडि बढोस् भन्ने हो। अब आयो चाहिँ यो चाहिँ सनातनका कुराहरू पनि आए। अब सनातनको कुरा पनि धेरै कुराहरू अब गुरुदेवहरूले भनिसक्नुभयो, यो सभा हो, विद्वानहरूले पनि भनिसक्नुभयो। अब यो सनातनकै कुरा किन उठ्नु पर्दछ भनेपछि यो उठ्नु जरुरी हो। पहिलो कुरा संस्कृति, धर्म संस्कृतिकै कुराहरू आउँछ। कुनै पनि राष्ट्रमा, वर्गमा, परिवारमा, क्षेत्रमा, कुना काप्चामा 7 अरब जनसङ्ख्या छ विश्वभरि। 7वटा द्वीपमध्ये जम्बु द्वीपमा छौँ हामी, जुन दक्षिण एसियामा 40औँ देशहरू छन्, जसमध्ये अब किराँतहरूले आफ्ना कुराहरू गर्छन्, स्वाभाविक हो। अब चाहिँ बौद्धहरूले आफ्ना कुरा गर्छन्, एकदम स्वाभाविक छ। त्यसमा जैनहरूले पनि गरेका छन्, अब हामी चाहिँ सनातनीहरूले पनि गर्छौँ, उता मुस्लिम दाजुभाइ दिदीबहिनीले गरेका छन्, उता क्रिस्चियनहरूले पनि गरेका छन्, होइन। अब इजरायलमा चाहिँ यहुदीहरूले, इजरायलमा चाहिँ यहुदीहरू हुन् होइन। इजरायलमा अब त्यो चाहिँ हिटलरकालीन अवस्थामा त्यो गऱ्यो भने अहिले उनीहरू परिपक्व छन्। अब इजरायल जस्तो देश त अब त्यति चाहिँ यो अर्थतन्त्रको रूपमा आत्मनिर्भरता अनि चाहिँ सामरिक रूपले अनि चाहिँ कृषि, अब अन्य चाहिँ यो वेपन्सहरू छन् धेरै चाहिँ आणविक अस्त्रदेखि लिएर सानो मुलुक हो, खुफिया एजेन्सी मोसाद भन्ने छ, उसको चाहिँ यति चाहिँ इन्टेलिजेन्सी छ विश्वभरि उसले अगाडि। अब भनेपछि यस्तै यस्तै किसिमले अगाडि बढेका छन् साना साना मुलुक पनि जो चाहिँ। अब यो कुरा किन उठ्छ भनेपछि जुन देश आफ्नो धर्म संस्कृतिप्रति प्रतिबद्ध छ त्यो देश अगाडि बढेको देखिएको छ। अरबहरूमा पनि मुस्लिम कन्ट्रीहरू जो दुबईहरू, इराक, इरानहरू हिजो चाहिँ बालुवामा चाहिँ त्यहाँ चाहिँ बस्ने त्यहाँको चाहिँ जनता जनसङ्ख्या मुगलहरूको मुस्लिमहरूको अहिले पुरै बालुवामा सहर छ अथवा चाहिँ समुद्रै फर्काइदिएका छन्, रोजगारी नै दिएका छन्, प्रतिबद्ध भयो। त्यहाँ चाहिँ आफ्नो मुस्लिम सापेक्ष अनुसारका व्यवस्था छन्, त्यहाँ चाहिँ संविधानहरू छन् र त्यही किसिमको कार्यान्वयनता छ। जहाँ राजा छ त्यही राजा निरन्तरता छ, जहाँ डेमोक्रेसी छ त्यही निरन्तरता छ। त्यो किसिमले चाहिँ अगाडि बढेका छन्, आफ्नो सनातनलाई पहिलो दृष्टिगत गरे। युरोपतिर पनि कोही 101 भन्दा अर्को कम छैनन्। युरोपतिरका मुलुकहरू नवगठित मुलुकहरू हुन् ती भने सोभियत सङ्घबाट टुक्रिएका केही युरोपियन युनियनहरू र उतातिर अब भनेपछि यता अब दक्षिण एसियामा पनि अलिकति हामी यो क्राइसिसमा छौँ। बङ्गलादेश, श्रीलङ्का, अलि पाकिस्तान, नेपाल होइन, हामी मालदिपहरू, हामी केही मुलुकहरू 7-8 वटा क्राइसिसमा छौँ। हालाकि भारत छ बिचमा, यो जम्बुद्वीप भनेको सबै यो हिन्दूवर्त हो, आर्यवर्त हो, यो सबै एकै मुलुक हो, यो हिन्दू मुलुक हो। तथापि अब पछि टुक्रिँदै गए, छिन्नित भिन्नित हुँदै गए होइन क्रमिक रूपले। र ती भुटान, मालदिप, अब यत्र 40औँ मुलुक बने, Iraq, Iran, Cambodia, Pakistan, Afghanistan, यी सबै हिन्दू मुलुक थिए त्यो बेला त। यो पहाडहरूको द्वीप हो, देवताहरूको द्वीप हो। भनेपछि त्यही क्रममा अब यो चाहिँ हेर्नुहोस्, अब ठुलो इतिहास छ हाम्रो मुलुकको। हामीले त अब त्यो मुगलकालीन अवस्थामा पनि अधीनस्थ हुन दिएनौँ आफ्नो माटोलाई, अब इसाईकालीन अवस्थामा पनि अधीनस्थ हुन दिएनौँ यो माटोलाई। भारतवर्षभित्रकै भए पनि, यो चाहिँ जम्बुद्वीपभित्रकै भए पनि त्यो जुन चाहिँ आए बाबरहरू अथवा चाहिँ यो चाहिँ इस्ट इन्डिया कम्पनीहरू आए या पुर्तगालीहरू, त्यो आए काठमाडौँसम्मै फर्केर गए। केही चाहिँ सुगौली सन्धिबाट उता ब्रेक भयो त्यो इस्ट इन्डियाको अभियान र मुस्लिम आक्रमणकारीहरू, बङ्गाली केही मुस्लिम आक्रमणकारीहरू पनि पराजय भोग्दै पशुपतिनाथसम्मको आक्रमणको प्रयास भएर फिर्तै गए। यो चाहिँ हामी आजादै रह्यौँ, त्यसमा चाहिँ गर्व हो। त्यस कारणले अब यो धर्म संस्कृति कुरा नेपालमा उठ्नुपर्छ भन्ने हो। यो मुलुक चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, किन भएन? युरोपमा इसाईहरू भए, अरबतिर चाहिँ मुस्लिमहरू भए, हिन्दू राष्ट्र एउटै थियो, कसरी गयो, कसले ल्याउन नचाहिरह हो भन्ने कुरा हो। अब मित्र राष्ट्र भारत सानै छ, यहीँनिर ठुलै देश छ, अब ठुलो जनसङ्ख्या छ त्यहाँ। अब सानो जनसङ्ख्या नभनौँ, त्यहाँ 33% मुस्लिम आबादी छ त्यहाँ करिब भन्छन्। अब 125 करोड जनसङ्ख्या भएकोमा 20-22 करोड, 25-30 करोड मुस्लिम छन् भने पनि त्यहाँ हिन्दू राष्ट्रकै अभियान चल्दैछ अथवा कुरा उठ्दैछ। एनडिएले त्यही मत 15 वर्षसम्म राजनीतिक स्थिरता पाएको छ, आरएसएसले त्यस किसिमको एउटा रोडम्याप दिएको छ। अब यहाँ के छ भनेपछि हाम्रो मुलुकमा क्राइसिस भयो विभिन्न चाहिँ यो 7 सालदेखि यता, 7 सालमा 36 47 हुँदै 62 63 हुँदै अब माओवादीको 10 वर्ष त्यो द्वन्द्व हुँदै अब यहाँसम्म यो जेनजी आन्दोलन पनि भयो। यो क्रमिक रूपले 10-10 सालमा अब यो अब 62 63 देखि यो अहिलेको 82 हाम्रो यो गन्दा त 20 वर्ष भयो, तर संविधान पाएको त 74मै हो नि, हामी 72मा हो भने 10 वर्षमा उथलपुथल भइरहेछ बिचबिचमा। त्यस कारणले अब यी अवस्थाहरू छन्। अब यो हाम्रो हरिकृपा फाउन्डेसनले पनि अब यो चाहिँ कुराहरू चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको कुराहरू बढाव गर्ने कुराहरू एक खालको आफ्नो चाहिँ यो उद्देश्य लक्ष्यलाई कसरी सङ्गठित गर्ने विश्वव्यापी रूपमा भन्ने उहाँहरूको चिन्तन छ। त्यो चिन्तनमा हाम्रो नितान्त रूपले अब सपोर्ट रहनेछ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यस कारणले के छ, सङ्घो शक्ति कलियुगे, यो कलियुगमा सङ्गठनकै शक्ति हो। यो सङ्गठन धेरै ठुलो सङ्गठन हो, यो दुबा जस्तै फैलिन्छ यो सङ्गठन। यसमा के छ भने कसैले निसङ्कोच हामीले के छ भने चाहिँ यो कुराहरू आइसक्यो, यो चाहिँ आग्रह, पूर्वाग्रह, ईर्ष्या, लोभ, मोह होइन इत्यादि कुराहरू, यी कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, इन्द्रिय कुराहरू, आत्मा परमात्मासम्मका कुराहरू हामी सबै जानेका बुझेका हौँ र सो बमोजिमका गुणहरू कसैमा अभिमानी हाल्ने, कतिखेर चित्त दुखिहाल्ने, मनमा कुनै बेला के आउने, कसैको बुद्धि के हुने, बिग्रिने सप्रिने, यी कुराहरू के छ सजीव अवस्थामा यो निरन्तर छ। यसै बीचको द्वन्द्वबाट, यसै बीचको मन्थनबाट हामीले अगाडि बढ्ने हो। अब यो समुद्र मन्थन भन्छन्, त्यो कर्म हो, त्यो पनि एक द्वन्द्व थियो। दैत्य सुर असुरहरू अथवा चाहिँ दानव देवताहरूको मेहनतबाट प्राप्त रत्नहरू विभाजित भएर एउटा कृति आयो, शक्ति सन्तुलन भयो। त्यस कारणले यो कर्म हो। यो जो चाहिँ अष्टोत्तर यो महायज्ञको कुरा छ, यी कर्महरू हुन्। यो कर्मको निमित्त धेरै विधि पुर्याउनु पर्ने हुन्छ, धेरै कर्मकाण्ड पुर्याउनु पर्ने हुन्छ, धेरैका चाहिँ मनहरू जोड्नु पर्ने हुन्छ, आत्माहरू जोड्नु पर्ने हुन्छ। यी जोड्ने कामहरू भइरहेको छ, यसलाई अगाडि बढाउँछौँ। अब यो अगाडि बढाउन यो परिवारमा मैले पनि अब चाहिँ भूमिका दिनुपर्ने कुरा दिन्छु। म सौभाग्यले आए जोडिए, म पनि आफै अब व्यस्त मान्छे, व्यस्त त हुँदैन, सबैले सबै ठाउँ विश्व पनि हेर्न सक्छ। यशस्वी मुख्यमन्त्री सीएम योगी आदित्यनाथज्यूले हेरेपछि त्यहाँ 25 करोड जनसङ्ख्या हेरेका छन्, नरेन्द्र मोदीज्यूले त्यत्रो 125 करोड हेरेका छन्, विश्व हेरेका छन्, त्यो ठुलो कुरो होइन। अब हिन्दू महासङ्घमा सुदूरपश्चिमको महासम्मेलन गराउनु छ छठ पूर्व पछि, त्यसमा पनि व्यस्त रहौँला। 9 जिल्लै घुमेर आयो, अब यसमा पनि व्यस्त, अब एक महिना छ भनिबक्से उता गुरुदेवहरूले यहाँहरूको सबै आशा छ, यसमा पनि अब व्यस्त भइदिनै पर्ने कुरा आयो। हौँला हौ, सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम, सनै सनै सबै कुरा हुन्छ। उहाँमा अद्भुत क्षमता त्यस्तो मैले पनि देखेँ, विलक्षण एउटा आशीर्वाद छ गुरुदेवमा। त्यो चाहिँ जुन चाहिँ जोड्ने आत्माहरू चाहिँ जुन चाहिँ जोड्ने कुरा छ के, उहाँभित्रको चाहिँ एउटा चाहिँ स्पिरिट जो चाहिँ ज्वाला छ, तप्त ज्वाला, त्यो अगाडि बढिरहेछ। यसमा हामीले सहयोग गर्ने कुरा हुन्छ के, किनभने यसो पुरै हेरेपछि पुरै भारत, उत्तर प्रदेश, बिहार, कहाँ राजस्थानदेखि नेपालदेखि लिएर काठमाडौँ, यी सबै आत्माहरूलाई जोड्ने काम त भइरहेको छ। यात्रा छ, एक आध्यात्मिक यात्रीको रूपमा चाहिँ एउटा सारथीको रूपमा यसरी हामीले भइदिनु नै पर्ने हुन्छ। हाम्रो चाहिँ हिन्दू सनातनमा दशांशको कुरा हुन्छ, त्यही दशांशबाटै मठ मन्दिर यज्ञ यज्ञाति हुने हुन्। हेर्नुहोस्, क्रिस्चियन र मुस्लिम बलियो हुनुको कारण त्यहाँ गोप्य दान छ अथवा दान दशांश छ, त्यहाँ धेरै कार्यान्वयनमा छ। हाम्रो सनातनभित्र पनि छ, नभएको होइन। दानको एउटा पाउ बाँकी रहेरै यो कलियुग बाँच्या त हो। चारवटा पाउमध्ये दानको पाउ बाँकी छ। यो जस्तो टेबलका चारवटा खुट्टामध्ये दानको पाउले गर्दा यो पृथ्वी ढल्या छैन। जुन दिन दानको यो कुरा पनि हट्छ त्यो दिन उलटपुलटै हुन्छ। जस्तो भूकम्प आयो दानले नै, पन्जाबमा बाढी पीडित भयो योपालि कत्रो, त्यहाँ दानबाटै सारा पन्जाबीहरूले खाना खिलाइदिए त्यत्रो। आज काठमाडौँ हुँदैछ, त्यहाँ दान जान्छ। अस्ति यो यत्रो घर जन जल्यो, अब यो दानबाटै करिब करिब देशभरिका 100 नगरपालिका बनिसके 15-20 दिनमै। कृष्णपुर नगरपालिकाले सब दान दिए, कसैले कुर्सी दिए, टेबल, अब जलाइयो, जलाए के गर्ने, नबुझेरै पनि काम हुन्छ भनिहाले। 10-10 वर्षमा को नेतृत्व कहाँबाट के हुँदैछ, यो त असमञ्जसमा छ। नेपालको यो चाहिँ भूराजनीतिक यस्तो छ, यो गडबडमा छ। यो इन्ट्र्याकमा अहिले आउनेवाला छैन। यहाँ ठुलो खेल छ, ठुलो चाहिँ एउटा व्याख्या छ, यहाँ नगरिहालौँ, तर छ। अब तर पनि दान नेपालीहरूको ठुलो करुणा भावले चाहिँ काठमाडौँमा सारा जलेका चौकीहरू पुनर्निर्माण भइसक्यो। त्यहाँ कोटेश्वरमा चाहिँ एक हप्तामा बनाइदिए जनताले। त्यस कारणले यो पनि दानले चल्ने कुराहरू। यसमा चाहिँ यो अब केही चाहिँ विकृतिहरू अलिकति यो सनातनमा हुन त हिन्दू महासङ्घ परिषदले पनि अहिले यो कन्ट्रोल गर्दै गयो। नेपालमा यज्ञ यज्ञादिमा पनि त्यस्ता समूहहरू निर्माण भए के धेरै, त्यसबाट सशङ्कित भए। अब यसमा के छ भने त्यो हुनु पनि स्वाभाविक हो। मैले के भने यी इन्द्रियहरू आफ्नो वशमा नभएका अब यो विभिन्न चाहिँ जस्तो कि उसमा त्यस्ता नकारात्मक कुराहरू शक्तिहरू पनि सक्रिय नै हुन्छन्, त्यसलाई कम गर्दै जाने हो। अब विभिन्न ठाउँ कोटी होमहरू, विभिन्न ठाउँ यज्ञ यज्ञादिहरू हर टोल टोल ओडा ओडा नछोडेर चाहिँ आफ्नै। तर यो जो अभियान छ, यो अभियानको चाहिँ यसो मैले बुझ्दाखेरि म आफै यसमा चाहिँ संलग्न हुँ, त्यो दृष्टितर्फ लक्षित छैन, त्यो दृष्टितर्फ चाहिँ ऊ छैन, प्रवाहित छैन, अथवा त्यहाँतर्फ यो मानसपटल चाहिँ प्रवाहित छैन। यहाँ चाहिँ उहाँले भनिसक्नुभयो यो कर्म कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुम। यो कर्म गर्ने युगमा उहाँ चाहिँ यहाँ यसको संस्थापकज्यू, प्रमुखज्यू, गुरुदेवज्यू, म कर्म गर्छु है, मैले घरमा बस्ने किन हो, अभियान गर्ने। जस्तो आदि शङ्कराचार्यज्यूले कर्मै गर्नुभयो हो नि, चारवटा धाम थापना गरेर हिन्दू संस्कृति जोगाइदिनु भयो हो। जैन र बौद्धमा यो उलटपुलट हुँदै थियो, वेद पुराण मान्दै थिएन। अब त्यसै यो रामानुजाचार्य, निम्मार्गी, वल्लभाचार्य, माधवाचार्यजीहरूले आफ्नो योगदान छ, वैष्णव योगदान, कर्म गरे हो उहाँहरूले पनि। यसै गरेर योगी नरहरिनाथले कत्रो कर्म गर्नुभयो, देशभरि पनि एक खालको उहाँले धर्म रक्षार्थ अगाडि बढ्नुभयो। यसै गरेर सन्त मूर्तिहरूले, सन्त महन्त महात्माहरूले यस्तो गर्नु भनेको यो हाम्रो समाजलाई जोड्नु हो, अलौकिक शक्तिबाट चलिरहेको यो एउटा चाहिँ अवस्था हो। त्यो अवस्थाबाटै अहिले चाहिँ ठुला राजनीतिक रूपले, प्राविधिक रूपले बनेका यशस्वी प्रधानमन्त्रीहरू पनि शङ्कराचार्यभन्दा तल्लो तहकै कुर्सीमा बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। नरेन्द्र मोदीज्यू, हाम्रा शङ्कराचार्य महामण्डलेश्वरहरू, आचार्यगणहरू, हाम्रा यी चाहिँ व्यासाचार्यहरू, हाम्रा सन्त महन्त सबैलाई सम्मान गर्नु नै एउटा यो अनुशासन हाम्रो महासङ्घहरूले, हाम्रो संस्थाले यो सिकाउनु जरुरी हुन्छ। यही किसिमले अगाडि बढौँ। अब एक महिना मात्रै रहेछ यज्ञ हुन। अब यो एक महिनाको बिचमा अब यो नेपालको गतिविधि पनि गरौँ हामी, जे जस्तो छ अपुरो मान्छे भएका मान्छेहरूलाई पनि जुटाउने र नभएकालाई खोज्ने कुराहरू हुन्छ, भारतका पनि हुन्छ। अब यो हरिद्वारमा हुन्छ, यसको प्रचार प्रसार हुन्छ, यो अगाडि बढ्छ। यो यज्ञ अगाडि बढिसकेपछि फेरि हामी के छ भनेपछि अब यो समाजलाई एउटा सही दिशातर्फ निर्दिष्ट गर्न यसलाई सङ्गठनको रूपमा अगाडि बढाउँला। जस्तो विश्वको अहिले सबैभन्दा ठुलो सङ्गठन को हो भन्दाखेरि राष्ट्रिय स्वयंसेवकको नाम आउँछ, किनभने उसको शाखाहरू छ, शाखाबाट एउटा अनुशासित राष्ट्र, राष्ट्रियताप्रति गर्व भएको एउटा चाहिँ इमान चाहिँ व्यक्ति निस्किन्छ क्या त्यो आरएसएसबाट। हिन्दू महासङ्घहरू छन्, परिषदहरू छन्, यस्तै यो चाहिँ हाम्रो फाउन्डेसन हो। अब हेर्नुहोस्, यो मदन भण्डारीका आस्था भएका फाउन्डेसनहरू छन्, उता विश्वेश्वर कोइरालाका आस्था भएका, पण्डित नारायण पोखरेलका आस्था भएका छन्, काहीँ न काहीँ केही केही कसैले सबैले गरेकै छन्, गणेशमान सिंहका आस्था भएकाहरू छन्। भनेपछि यो पनि हरिकृपा, हरिको नामले चलेको यस्तो चाहिँ उहाँको सङ्कल्पबाट, उहाँको चाहिँ एउटा चाहिँ उसबाट चलेको फाउन्डेसनलाई हामी देशभरि बढाएर यसबाट गर्न सक्ने कुराहरू के हुन् त? जस्तो काहीँनिर हामीले अनाथालयको परिकल्पना गर्न सक्नुपर्छ, गौशालाका परिकल्पना गर्नुपर्छ, वृद्धा वृद्धि आश्रम स्थलका परिकल्पना गर्नुपर्छ, गुरु चाहिँ यो चाहिँ हाम्रा गुरुकुलका कल्पना गर्न सक्नुपर्दछ। त्यस कारणले यस्ता योगदानहरू जुन योगदान समाजका यी सम्पूर्ण सजीव प्राणीहरूले उपभोग काहीँ ताल तलैयाका परिकल्पना गर्न सक्नुहुन्छ, बल जङ्गल जगेर्नाका परिकल्पना गर्न सक्नुपर्छ। अब यत्र धार्मिक पर्यटन छन्, यसको प्रचार प्रसारका परिकल्पना गर्न सक्नुपर्छ। त्यस कारणले यो पशुपति क्षेत्र, यो चाहिँ वैद्यनाथ क्षेत्र, मुक्तिनाथ क्षेत्र र बराह क्षेत्र, यी हाम्रो देशमा यत्रो लुम्बिनी बौद्ध धर्मको चाहिँ एउटा चाहिँ त्यहाँ अब सीता माताको त्यहाँ छ, यत्रा चाहिँ देवीहरूका छन्। यो चाहिँ विशाल छ यहाँ चाहिँ धर्म पर्यटनका कुराहरू। हामी कहाँनिर अप्ठ्यारोमा छौँ भने त्यही उत्पादन अथवा चाहिँ कुनै निश्चित चाहिँ समाजलाई योगदान कम दिन सक्नु, संस्था सङ्गठित हुनु तर योगदान कम दिन। जस्तो उदाहरणको लागि महर्षि फाउन्डेसनले के गर्यो भनेर प्रश्न आउला त त्यहाँनिर जवाब के आउला, हामीले देशभरि 150 गुरुकुल चलाएछौँ भन्ने आउला नि। गुरुकुल छन् उहाँका, झापामै 10 गुरुकुल, यहीँ सुदूरपश्चिममा 7वटा छन्। कसैको चाहिँ अब कसैको के आउला के आउला, अब हामीले के, अब जस्तो हिन्दू महासङ्घले के गर्न सक्यो भन्दा हामीले जवाब दिन सक्नु पर्यो, हाम्रा यति आश्रम छन्, यति गऱ्यौँ, अथवा हामी भर्खरै गठित हुन गइरहेका छौँ भने भावी कल्पना यी छन् हाम्रा। त्यस कारणले यी सबै कुराहरू हुन्छन् संस्थागत रूपबाटै। यहाँ अब विभिन्न चाहिँ अब कुरा चाहिँ अर्को जिज्ञासा के हुनसक्छ भने राजनीतिक रूपले पनि मान्छेका चाहिँ विचारहरू डाइभर्ट हुन सक्छन्। यसमा छोटो राजनीतिक विचारहरू भनेका के हुन् भने नितान्त व्यक्तिगत कुराहरू हुन्, यी प्राविधिक कुराहरू पनि हुन्, अस्थायी कुराहरू पनि हुन्। यी भिन्न हुनु स्वाभाविक हो। यही भित्र भिन्न भयो भने पनि हामीले त्यो कुरा प्रति कटाक्ष अथवा पूर्वाग्रही राख्नु हुँदैन। उसको निजी कुराहरू हुन्, उसका कर्मेन्द्रिय ज्ञानेन्द्रिय भित्रका कन्स्टिट्युसन भित्रका उसका चाहिँ गोप्य कुराहरू अथवा उसले चाहिँ प्रचलनमा ल्याउने उसका चाहिँ नैसर्गिक अधिकारका कुराहरू हुन्। ती आफ्नोतिर लगुन्, यो फाउन्डेसनमा आफ्नोतिर लाग्छन्। यसमा त सगोल भइदिनु पर्यो हौँला, एक कुरा त्यसमा त्यसरी अगाडि बढ्नुपर्छ, सम्झाउन सक्नुपर्छ त्यसरी। ती पनि नगरी नहुने कुराहरू हुन्, गर्नै पर्छ, सबैले गरेरै अगाडि बढे। समाजको नेतृत्व प्राविधिकै रूपमा छ। अब सुसुप्त भयो नि त, पहिला त यो सब धर्मयुगले नै चल्ने हो। यो अब यो चाहिँ जति चाहिँ घोर कलियुगहरू जस्तो मत्स्यकर्म ब्रहंस नृसिंह वामनस्तथा राम राम श्रीकृष्ण छ बुद्ध कल्की तथैव छ। यो जो चाहिँ नारायणका अवतारहरू यो कल्कीको जो चाहिँ यो रूपमा यो सुसुप्त भयो कि भगवान देवी देवताहरू पहाडतिर लागे, पहाडभन्दा पनि हिमालतिर टाढा टाढा लागे। तब यी प्राविधिक कुराहरू यी सरकारहरू आएन। पहिला त हाम्रा मुखिया यसै गाउँमा यसरी नै चल्थे नि, 50-60 राणाकालीनभन्दा पहिला पहिल्यै पनि यो साना साना टुक्रामा चल्थ्यो समाज। त्यस कारणले अब अहिले यी प्राविधिक कुरा एक कुरा त्यो छ। दोस्रो कुरा के छ भनेपछि यो संस्था हो, संस्थामा आफ्ना किसिमका जिम्मेदारी होलान्। यसको एउटा अन्तर्राष्ट्रिय समिति होला। अन्तर्राष्ट्रिय समिति भने विश्वव्यापी हेर्न सक्ने, भारत, नेपाल, अमेरिका, इङ्ल्यान्ड जति देश देशहरूको समितिलाई कन्ट्रोल गर्ने समितिलाई के भनिन्छ? अन्तर्राष्ट्रिय समिति भनिन्छ। जुन हिन्दू महासङ्घको पनि छ हाम्रो एउटा राष्ट्रिय समिति नेपाल होला, एउटा भारत गठन गरौँला, कता कता गर्नु छ गर्दै गरौँला, अथवा नेपाल राष्ट्रभित्रकै प्रदेश जिल्ला अथवा पालिकासम्म यसरी जाला। र यो भित्र आफ्ना पदाधिकारीहरूका आफ्ना जिम्मेवारी पनि हुन्छन् होला। यसै किसिमले निकायहरूमा सुसर्जित भएर भेरिफाई हुँदै अगाडि बढ्ला र यसमा कुनै कन्फ्युजन हुँदैन। यसै किसिमले सङ्गठन अगाडि बढ्छ। यो 2 महिनाभित्रै हामीले पनि यो 9वटै जिल्लामा अहिले धेरै चाहिँ 35-36वटा पालिका समिति, 9वटै जिल्ला समितिहरू विभिन्न बनायौँ, सफल भयौँ सबैको सहयोग र कृपाले। त्यस कारणले यसको पनि यो पहिलो चाहिँ यो तत्कालीन हुनै लागेको चाहिँ यो यज्ञ सुसम्पन्न गरेर बाँकी चाहिँ अन्य चाहिँ कार्यहरू अगाडि बढाउँला र अन्य कार्यहरू यी सबै चाहिँ अब यो फाउन्डेसनकै हातमा, हाम्रा गुरुजीहरूकै हातमा रहनेछ भन्दै अब मेरा यी दुई कुराहरू सामान्यतया यी विसर्जन गर्दछु। हरिओम नारायण।